Everyone, it's me Sangita. सबैलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ मैले अफिस जाँदाखेरि भ्लग स्टार्ट गरेको थिएँ। आज फ्राइडे हो, त्यही भएर टाइट टाइट सेड्युल हुन्छ। आज चाहिँ अफिस छिटो जानुपर्ने थियो, त्यसैले सानीले मलाई बाटोमा नछोडी अफिसमै लगेर छोडिदिनु भयो। अनि हाम्रो साथीहरू चाहिँ आइसक्नु भएको रहेछ। आज चाहिँ 12 बजे प्रोग्रामको लागि चाहिँ हामीले टोकन अफ लभहरू रेडी गरेर दिनुपर्ने थियो। हामीले चाहिँ सबैजनाले अघिल्लो दिनै सल्लाह गरिसकेको थियौँ कि भोलि छिट्टै सबैजना आएर मिलेर यो टोकन अफ लभ रेडी गर्ने है भनेर। एकजनाले गर्दा दिनभरि लाग्ने काम चाहिँ हामीले सबैजना मिलेर 2 घन्टामा रेडी गरेर दिन सफल भयौँ। हामीलाई चाहिँ प्राउड फिल लाग्छ कि हामी एउटा काम गर्दाखेरि चाहिँ कोही पनि नरिसाइकन सबैजना मिलेर काम गर्छौँ। अनि उता काम सकेर चाहिँ म आफ्नो कामतर्फ लागेँ। आफ्नो काम पनि त गर्नु पर्यो नि त, भोलि पेन्डिङ राख्यो भने आफैलाई गाह्रो हुन्छ फेरि। अनि आएर म चाहिँ फोन कलहरू ब्याक गरेर आफ्नो कामहरू स्टार्ट गरेँ। काम गर्दा गर्दै थिएँ, एक्कासी मेरो फोनमा चाहिँ कल आइरहेको रहेछ। कसको रहेछ भनेर हेरेको त साथीहरूको रहेछ। यी साथीहरू चाहिँ मेरो एसईई ब्याचका साथीहरू हुन्। हामी चाहिँ 9 र 10 सँगै पढेको थियौँ काठमाडौँमा। ती पुराना दिनहरू कस्तो याद आउँछ कि अझै पनि है। हामी चाहिँ अझै पनि कलमा कुरा गरिरहन्छौँ। दूरीले टाढा भए पनि हाम्रो सम्बन्ध चाहिँ एकदमै नजिक छ के। साथीहरूसँग कुरा गर्दा गर्दै मेरो खाजा खाने बेला भयो। म चाहिँ खाजा खान गएँ। खाजा खाएर ब्याक टु वर्क। आज चाहिँ एकदमै बिजी डे बनेको थियो सबैको। काम गर्दा गर्दै घर जाने बेला भयो। म चाहिँ आज अफिसबाट छिटै निस्किएको थिएँ। आज हामी चाहिँ माथि घर जानु छ, त्यसैले म अफिसबाट छिटै निस्केँ। साने चाहिँ मलाई लिन आउनु भएको थिएन, त्यही भएर म हिँड्दै हिँड्दै गएँ। महेन्द्र पुलमा गएर धेरै बेर कुरिसकेपछि साने आउनुभयो र हामी घर आइपुगेर ड्रेसहरू चेन्ज गरेर घरको लागि निस्कियौँ। रिचोक आइपुगेर केही सामानहरू र केही फलफुलहरू किनेर हामी त्यहाँबाट निस्कियौँ। त्यसपछि त्यहाँबाट निस्किसकेपछि मिलन चोक आएपछि मलाई सानेले बाइक दिनुभयो र मिलन चोकबाट घरसम्म चाहिँ मैले बाइक चलाएर लिएर आएँ। घर आइपुग्दाखेरि चाहिँ मम्मी बाबा गफ गर्दै हुनुहुँदो रहेछ खाना बनाएर। अनि हामी आइसकेपछि खानासाना खायौँ। आजलाई यति नै, बाई बाई।